रवि लामिछानेज्यूले नयाँ गृहमन्त्रीको रूपमा के गर्नुहुन्छ भन्ने कुरो
तपाईँ एमालेको कार्यकर्ता होइन? अनि एमालेको हातमा परेको छ त गृह मन्त्रालयको डोरी त केपी ओलीको हातमा परेको छैन?
डोरी पर भयो त पात्र को? रवि लामिछानेजी होइन।
त्यो त बोलिसक्नु भएको छैन नि ओलीजीले।
अब हेर्दै जानु न, हेर्दै जानुहोस्। मेरो सूचना फेल खाँदैन भन्ने मलाई विश्वास छ। फेल खायो भने तपाईँलाई गुरु थाहा पाउला। एउटा कुरा त्यो। दोस्रो, अनुमानित हिसाबले 95%, मोर देन 95% रविजीले गृह मन्त्रालयको कमान्ड सम्हाल्न आउनुहुन्छ। तपाईँले अहिले क्यामेरामा आएर अनुहार देखाएर मसँग प्रतिकार गर्नुपर्ने बनाइदिन्छु तपाईँलाई।
तपाईँहरूलाई लैसकेपछि
नारायण काजीजी विदाई हुनुहुन्छ होला गृह मन्त्रालयबाट, उहाँले ठिकै काम गर्नुभएको थियो, उहाँलाई धन्यवाद दिउँ यदि विदाई हुनुहुन्छ भने। सत्ता समीकरणमा गगन थापाको जुन ढङ्गको मूर्खता छ त्यसको कारण काङ्ग्रेसले इन्द्रासन गुमाएर अहिले टकटकिएर यदि यो आत्महत्या हो भनेर उहाँहरू प्रमाणित गर्न आउनुहुन्छ भने पनि यो दुरुत्साहन होइन भनेर उहाँले प्रमाण दिन सक्नुपर्छ।
तपाईँ सालिनीको बुवा,
अब यो घटना यति रहस्यमय भएर गयो, प्रधानमन्त्रीज्यूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र याद गर्नुहोला यो चितवन र गोर्खा दुवैसँग जोडिएको घटना पनि हो। संयोगले यो हाई प्रोफाइल भिभिआइपीहरूको क्षेत्र पनि हो। जो मैले पूर्व आइजी साहबको पनि विचार सुने। अब यहाँ अहिले नयाँ तर्कहरू जस्तो पारिवारिक जिन्दगीका विभिन्न वियोगान्तहरू, पिता माताको सम्बन्धका उतार चढावहरू, त्यसले नानीमा पारेको प्रभावको विषयमा पनि समाजशास्त्रीय मानवशास्त्रीय व्याख्या भएको मैले पाएँ। र यति कुरो तपाईँलाई भन्छु कि तपाईँले एकदमै ख्याल गर्नुहोला, एप्पल कार्डको लेखक जर्ज बर्नार्ड शाहले भने जस्तो संवेदना गुमाएका मान्छेहरूले अन्तत धोका खान्छन् भनेर उहाँले लेख्नु भएको थियो। या धोका खाने को हुन्छ तपाईँ हेर्दै जानुहोला। सबभन्दा महत्त्वपूर्ण कुरो सुन्नुहोस्, हिजो हामीलाई गिरफ्तार किन गरियो?
यो अन्त त यही होइन, योभन्दा अगाडि कसले संवेदना गुमायो?
हिजो हामीलाई गिरफ्तार किन गरियो? केरकार शाखाको हवलदार जस्तो चर्चर मसँग किन बाँध्नुहुन्छ? मलाई तपाईँले के प्रधानमन्त्री मन्त्री सम्झिएको गृहमन्त्री? म तालुकदार अड्डाको सम्बन्धित सरकारवाला मान्छे होइन। Hello hello hello, mind your language, control yourself. एउटा कुरा त्यो। दोस्रो, अनुमानित हिसाबले 95%, मोर देन 95% रविजीले गृह मन्त्रालयको कमान्ड सम्हाल्न आउनुहुन्छ। रविजीले के भन्नुभएको छ, यो घटनाको विषयमा म गहिराईमा पुगेर अनुसन्धान गरेर राज्यलाई दबाब दिएर उचित प्रतिवेदन निकाल्न लगाउँछु र यसमा यदि कोही दोषी छ भने कडाभन्दा कडा कारवाही गर्न लगाउँछु भन्नुभएको छ। अब त उहाँलाई के भइदियो, गृहमन्त्री भएपछि त तालुकदार निकाय उहाँकै हुने भयो, प्रहरी प्रशासन राज्य संयन्त्र प्रयोग गर्ने डाडु पनि उहाँकै हातमा हुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूको हातमा त छँदैछ। हामीले भन्न खोजेको कुरा के हो भने यदि यो आत्महत्या हो भनेर उहाँहरू प्रमाणित गर्न आउनुहुन्छ भने पनि यो दुरुत्साहन होइन भनेर उहाँले प्रमाण दिन सक्नुपर्छ।
तपाईँ सालिनीको बुवा आमा त पछि हट्नु भयो नि पुण्य सर, किन पछि हट्नु भयो चाहिँ?
एउटा सुन्नु सुन्नु सुन्नु, अब उहाँहरूलाई सोध्नुहोस्, पछि हट्या हो कि अझ तीव्रताका साथ अगाडि बढ्या हो, एकछिनपछि तपाईँले थाहा
तपाईँ
हरेक छाएको जस्तो देखिन्छ
पाउनुहुन्छ
पनि त विशेष त्यही
के।
हो।
विषयमा बोल्नको लागि बस्नु भएको छ।
अब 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 सुन्नु मेरो कुरा, सुन्नु। अब यो घटना यति रहस्यमय भएर गयो, प्रधानमन्त्रीज्यूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र याद गर्नुहोला यो चितवन र गोर्खा दुवैसँग जोडिएको घटना पनि हो। संयोगले यो हाई प्रोफाइल भिभिआइपीहरूको क्षेत्र पनि हो। सायद नारायण काजीजी विदाई हुनुहुन्छ होला गृह मन्त्रालयबाट, उहाँले ठिकै काम गर्नुभएको थियो, उहाँलाई धन्यवाद दिउँ यदि विदाई हुनुहुन्छ भने। सत्ता समीकरणमा गगन थापाको जुन ढङ्गको मूर्खता छ त्यसको कारण काङ्ग्रेसले इन्द्रासन गुमाएर अहिले टकटकिएर एउटा किनारामा बसेर
होइन, राज्यले डेथको कारण ह्याङ्गिङ भनिसक्यो, मातापिता पछाडि हटिसके, तपाईँहरू हिजो पक्राउको द्वेष निकाल्न उफ्रिँदै हुनुहुन्छ क्या?
कठै भएर एउटा कुरा के भने उहाँहरू पछाडि हट्या अगाडि बढ्या यो कुरो मलाई अहिले थाहा छैन, किनभने बिहानदेखि उहाँसँग टेलिफोन भएको छैन। तर उहाँहरूले भनेको कुरा के छ भने सत्य न्याय इन्साफको पक्षमा हामी एकदमै अगाडि बढ्छौँ, हामी पछाडि हट्दैनौँ भन्नुभएको छ। यो प्रभोग गरेको होइन। म चाहन्छु एउटा कुरा मैले तपाईँलाई भनिहालेँ, आत्महत्या हो भनेर राज्यले प्रमाणित गर्ने पनि आधार दिनु पर्यो कि तथ्य र प्रमाणसहित त्यसलाई पुष्टि गर्नु पर्यो। एउटा कुरो
होइन, ह्याङ्गिङको डेथको कारणै ह्याङ्गिङ भनेपछि आफै सुसाइड गर्न ह्याङ्गिङ गरेको भनेपछि त त्यही हो नि आत्महत्या सर।
होइन, हिजो मैले पूर्व आइजी साहबको पनि विचार सुने। अब यहाँ अहिले नयाँ तर्कहरू जस्तो पारिवारिक जिन्दगीका विभिन्न वियोगान्तहरू, पिता माताको सम्बन्धका उतार चढावहरू, त्यसले नानीमा पारेको प्रभावको विषयमा पनि समाजशास्त्रीय मानवशास्त्रीय व्याख्या भएको मैले पाएँ। र यति कुरो तपाईँलाई भन्छु कि तपाईँले एकदमै ख्याल गर्नुहोला, एप्पल कार्डको लेखक जर्ज बर्नार्ड शाहले भने जस्तो संवेदना गुमाएका मान्छेहरूले अन्तत धोका खान्छन् भनेर उहाँले लेख्नु भएको थियो। या धोका खाने को हुन्छ तपाईँ हेर्दै जानुहोला। सबभन्दा महत्त्वपूर्ण कुरो सुन्नुहोस्, हिजो हामीलाई गिरफ्तार किन गरियो?
यो अन्त त यही होइन, योभन्दा अगाडि कसले संवेदना गुमायो?
हिजो हामीलाई गिरफ्तार किन गरियो?
योभन्दा अगाडि
अराजक गतिविधि गर्नुभयो,
के हो अराजक गतिविधि?
समवेदना कसले गुमायो त?
सुन्नुहोस्, उहाँलाई म सोध्छु के हो अराजक गतिविधि भने?
अराजक गतिविधि गरेर पुन्य गौतम र इन्द्रा सफल पक्राउ भनेर मैले
प्रशासनमा छिर्न खोजे तपाईँहरूको भुल, प्रशासनमा छिर्न खोजे, तोडफोड गर्न खोजे, त्यसलाई अराजक भनिन्छ के?
अराजक गति सुन्नु, मैले सुन्नु, म जाँड ए तोडफोड गरेको छ।
होइन, छिर्न खोजेको दिएन नि त, दिएन होइन, दिएन।
6 फुट अग्लो पत्रकार, मेरो आँखामा आँखा जुदाएर हेर्नुहोस्, कालो चस्मा खोले।
तपाईँहरूलाई बिचमै समातेर लग्यो, त्यसपछि त रोक्यो त्यो लफडा।
सुन्नुहोस्, तपाईँले अहिले क्यामेरामा आएर अनुहार देखाएर मसँग प्रतिकार गर्नुपर्ने बनाइदिन्छु तपाईँलाई।
तपाईँहरूलाई लैसकेपछि
आउनुहोस् न तपाईँ अगाडि।
होइन होइन, नआउनुहोस्, ठिक छ, यो कन्ट्रोभर्सी फैलिने कुरा होइन। तपाईँलाई म भन्छु, तोडफोड रे, एउटा फुल पनि चुडेका छैनौँ, कहाँबाट तोडफोड हुन्छ?
तपाईँहरूको समूह प्रशासन छिर्नलाई तपाईँहरूले साथ दिएर युवाहरूलाई तपाईँ साथ दिएर अगाडि बढेको छ।
मनगणन्ते कुरा गर्नुहुन्छ, काल्पनिक कुरा गर्नुहुन्छ। सुन्नु, अराजकता, सुन्नु, अराजकता भनेको अङ्ग्रेजीमा एनआरकी भन्छ। एनआरकी भनेको गैर संवैधानिक गतिविधि हो। कसरी हुन्छ परिभाषा मलाई दिनुहोस्। उग्रता भनेको छ, उग्रता भनेको गैर कानुनी धन्दा हो। त्यो कसरी गऱ्यौँ हामीले?
त्यहाँभित्र छिरेको भए त जे पनि गर्न सक्नुहुन्थ्यो नि तपाईँहरूको समूहले।
तपाईँ कसको प्रवक्ता हो? तपाईँ केरकार शाखाको हवलदार जस्तो चर्चर मसँग किन बाँध्नुहुन्छ? रूपक भाइ, बाँसुरी राम्रो बजाउनुहोस्, शालीनता हासिल गर्नुहोस्। र अर्को कुरो म तपाईँलाई के भन्छु भने,
त्यसो भए पुण्य सर, सालिनले चाहिँ अब न्याय पाउँदैन होइन त?
यदि तपाईँले त्यहाँ गएर फुल पनि नतोड्नु भएको भए
होइन, शालीनले न्याय भन्ने कुरो चाहिँ के हुन्छ भने मृतकको आत्माको शान्ति नै उनको न्याय हो।
निर्मला पन्त कहाँ गयो यो कुरामा चाहिँ? निर्मला पन्तलाई पनि, निर्मला पन्त त त्योभन्दा अगाडिको पीडित उहाँले आफ्नो ज्यान गुमाउनु भएको छ, उखु बारीमा रेप गरेर बलात्कार गरेर हत्या पनि गरेको छ।
अब सुन्नु, निर्मला पन्तको विभत्स मृत्युवरण, सुन्नु, निर्मला पन्तको हत्या विभत्स मृत्युवरणलाई ढाकछोप गरिएको छ।
त्यो कुरोलाई चाहिँ पछाडि छोडेर तपाईँ चाहिँ शालीन पोखरेलको पछाडि पर्नु भएको छ, पहिला यो कुरोलाई दिनु भएन।
त्यतिखेरको राज्य प्रशासनलाई सोध्नुहोस्, अहिले पनि ती धन्दा सेठहरू छन्। त्यतिखेरको राज्य प्रशासनले यो कुरोको फाइललाई किन क्लोज गरेको छ या यो डस्टबिनमा हालेको छ, यो कुरा त्यहाँ सोध्नुहोस्। मलाई तपाईँले के प्रधानमन्त्री मन्त्री सम्झिएको, गृहमन्त्री? म तालुका अड्डाको सम्बन्धित सरकारवाला मान्छे होइन।
तपाईँ जस्तै शालीन पोखरेलको बारेमा बोल्नु हुँदैछ भने चाहिँ निर्मला पन्तको विषयमा चाहिँ किन बोल्नु भएन?
ए तेरिका 5 वर्षदेखि यताका भिडियो हेर्नु, सैकडौँ भिडियोमा मैले आवाज बुलन्द गरेको छु।
बोलेर के तपाईँले बोलेर चाहिँ के उपकार भयो?
तपाईँले बोलेर होइन, म बोल्ने ठाउँमा छु कि गर्ने ठाउँमा?
पहिला शालीनको बारेमा बोल्नु हुँदैन, शालीनको बारेमा बोलेर तपाईँले न्याय दिनुहुन्छ, जस्टिस दिनुहुन्छ?
पण्डितले सप्ताह लगाएर के उपलब्धि भयो? कुनै बाँध बन्यो, पुल बन्यो? हामीले अवेरनेस गऱ्यौँ, समाजलाई एजुकेटेड गऱ्यौँ, आँखा खोल्यौँ। र याद गर्नु होला, अझ मेरो कामै तपाईँ हेर्नुहुन्छ भने मैले गरिब दुखी असहाय रोगीको पक्षमा लाखौँ दान गरेको छु।
होइन पुण्य सर, तपाईँहरू अब के पोस्टमार्टम रिपोर्टै नमान्ने हो?
मैले यी सांसदहरू जसले संसद भवनमा 2 लाख रुपियाँ तलब भत्ता बुझ्छन्, उनीहरूले कुनै पनि माखो मारेका छैनन्, बरु मैले त्यो काम गरेको छु। व्यक्तिगत रूपमा म मेरो कामको फेरिस्त गर्दिनँ।
होइन पुण्य सर, अब सरकारी डक्टरले गरेको पोस्टमार्टम रिपोर्टै नमान्ने तपाईँहरू? त्यहाँ त स्पष्ट रूपमा भनिसकेको छ कज अफ डेथ ह्याङ्गिङ भनेको।
मैले नमान्ने भनेको छ, मैले नमान्ने भनेको छ। Hello hello hello, my dear language, control yourself. तपाईँलाई मैले यो रिपोर्ट मान्दिनँ भनेको छैन। यो रिपोर्टको बारेमा चित्त कसलाई बुझाउनुहोस्, त्यो परिवारलाई बुझाउनुहोस्।
होइन त्यस्तै कुरा गर्नुभयो
तपाईँ किन
त्यो परिवारलाई चित्त बुझेन भने पुन्य गौतम पछाडि लागेर नारा जुलुस गरेर मुर्दाबाद जिल्लाबाद
अब यस्तो त्यो मेरो ज्योतिषी महोदयले गरेको भविष्यवाणी अनुसार अब मेरो हिरासत जाने काम सिद्धियो,
फेरि हिरासतमा जाने, कफी खाने, त्यही त हो नि।
सिद्धियो।
सिद्धियो, सिद्धियो। यो अन्तिम हो एउटा कुरो।
सधैँको लागि हो कि
आजको लागि
हमेसाको लागि अब म हिरासत जान्न गएँ भने पनि निरीक्षण गर्न जानेछु।
होइन, रवि लामिछाने गृहमन्त्री हुँदैछ, अझ लामै समय जाने जस्तो लक्षण देखिँदैछ।
त्यसो भए त शालिनीको लागि तपाईँ चाहिँ डराउनु भयो नि त?
तपाईँहरूमध्ये कोही गिरफ्तार हुनुभयो भने भेट्न चाहिँ जाउँला।
पुण्य सर, तपाईँ डराउनु भएको हो?
कसरी डराउने? सत्य न्याय इन्साफको पक्षमा पुन्य गौतमले आवाज बुलन्द गर्न कहिले पनि डराएको छैन। तपाईँ मेरो ठाउँ बसेर हेर्नुहोस् कति जोखिम लिनुपर्छ हामीले।
तर शालिनीको कुरामा चाहिँ तपाईँ एकदमै डर लागिरहेको जस्तो देखिरहेको छ कि।
कानुन अनुसार बोलिरहेको छु भाइ, गैर कानुनी कुरा गर्दिनँ। गैर कानुनी कुरा गर्ने मान्छेले जथाभावी बकबक गर्छन्। मैले कानुनको परिधिभित्र भएर बोलेको छु र मैले के भनेको छु भने तपाईँले आत्महत्या त भनिदिनु भयो, तर आत्महत्या भएको कुरोको प्रमाण दिएर त्यो परिवारको चित्त बुझाउनुहोस्।
कुरा चाहिँ के हो त खासमा चाहिँ? आत्महत्या हो कि बलात्कार गरेर हत्या गरेको हो कि के बुझ्नु भएको छ?
कुरा सफा के छ भने अन्तिम रिपोर्ट अझै आउन बाँकी छ, अझै जस्तो अझै।
अझै आउनु बाँकी छ, 7 8 8 9 दिन भइसक्यो।
तपाईँको यो दम्ब चाहिँ नेकपा एमाले सरकारमा गयो भनेर हो,
मेरो दम्ब एउटा कुरो के भने आवाज उचो छ, दम्ब भन्ने मसँग रत्तिभर छैन।
अब म पक्राउनै पर्दिनँ भन्ने दम्ब
यति कुरा ख्याल गर्नुहोस्, तपाईँहरू मेरो मित्र नै हुनुहुन्छ।
तर राजनीति पावरले गर्दा तपाईँ छुट्नु भएको रे भन्ने कुरा हामी सुन्यौँ नि पुण्य सर। राजनीति पावरले गर्दा तपाईँ छुट्नु भएको।
म भगवानको पावरले गर्दा छुटेँ। धन्यवाद।
कति घन्टामा सुत्नु भएको थियो? कति घन्टामा?
घडी हेर्दाखेरि ट्याक्कै 4 घन्टा 33 मिनटमा। Thank you, ल धन्यवाद।
4 घन्टा 30 मिनट।
हिरासतको यात्रा कस्तो भयो पुण्य सर, अलिकति बताइदिनु।
ल ल, तपाईँलाई चाहिएको हो त्यो कुरा।
हो चाहिएको
हिरासतमा हामी परेनौँ, हामी नियन्त्रणमा बस्यौँ।
तपाईँलाई चाहिएको हो।
हिरासतमा लानको लागि लास्टै कोसिस गरियो, तर युवराजजी र मैले हामी हिरासतमा जाँदैनौँ, किनभने हामीले कुनै बलात्कार हिंसा गरेका छैनौँ, गैर कानुनी धन्दा गरेका छैनौँ, हाम्रो चरित्र विचलन छैन। संयोगले के हो भने शर्मिला वाइबा बहिनी, यो इन्ट्रेस्टिङ कुरा गरिदियो है साथीहरू, तपाईँहरूको क्यामेरा अन
भेट भयो तपाईँको हिरासतमा?
तपाईँहरूको आवाज दबाउनलाई समातेर
छ भने सुन्नु।
शर्मिला चाहिँ नछुट्ने, तपाईँ चाहिँ छुट्ने, के हो कारण सर?
शर्मिलाजीको र हाम्रो केस एउटै हो भने के कुरा गर्नुहुन्छ? म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो।
तर तपाईँ छुटाउन जानु भएको छैन शर्मिला बाबालाई।
त्यो अदालत, अरे बाबा, म त्यहाँ गएपछि मानौ त्यहाँ अन्डरवर्ल्डको डन दाउद इब्राहिम थुनिया थियो भने पनि म त्यहाँ हुन्थेँ, अनि दाउदलाई छुटाउनु म जान्थेँ त। तपाईँको प्रश्नको जवाफ म दिन्छु।
शर्मिलाजीसँग भेट भयो तपाईँको?
हो, शर्मिलाजी के भयो भने ठ्याक्कै उहाँको कुरा हुँदै थियो, उहाँलाई अदालत लगेर म्याद थपियो, म्याद थपिएर आउने बित्तिकै उहाँले ओहो पुण्य दाई यहाँ भन्नुभयो। अनि यो राज्यलाई पनि यसो देख्नुभयो, यो राज्यलाई देखेपछि अलि सजग हुनुभयो। ल बहिनी के छ भने, अनि उहाँलाई त त्यहाँ हामीसँग कुरा गर्नै दिएन, गर्नै दिएन प्रहरीले।
बनाइहाल्यो।
उता लगिहाल्यो, उता भित्र के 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 के। अनि मैले सोधेँ, शर्मिला बहिनी अलिकति नरम हुनुहुन्छ कि गरम भने, ओहो कुरा नगर, त्योभन्दा गरम भनेर भन्नुहुन्थ्यो है। भन्न चाहिँ त्यहाँ प्रहरी महोदयहरूले। अनि उहाँको हिजो पनि म्याद थपिएको रहेछ। र लास्टमा जब म छुट्ने बेला भयो, अनि मैले हेलो अब के कसो छ, किनभने मानवीयता हो, यसो खानपिन के छ कसो छ, केही सहयोग चाहिन्छ कि बाहिरबाट, मानवीय कुरा त हो त्यो होइन। मैले त्यो सोध्नको लागि हेलो भन्न खोजेको थिएँ, प्रहरी मित्रहरूले होइन सर तपाईँहरू जानु, छोडिदेऊ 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 भन्नुभयो। किन भेट्न दिनु भएन थाहा भएन। That's all.
होइन, अनि यो पुण्य गौतम
ल धन्यवाद।
तपाईँहरूलाई समाउनुको कारण चाहिँ के रहेछ भन्नुभयो पुण्य दाइ?
अराजक
12 वर्ष रामायण पढाए, सीता कसको चाहिँ हनुमानको के कारण मैले भनिनी, कारण प्रहरीलाई सोध्ने हो क्या।
तपाईँहरूको आवाज दबाउन नै हो, रोक्नलाई नै हो त।
अनि फेरि तपाईँले हिरासतमा लगेन भन्नुभयो, युवराजजीले अघि फेरि हामीलाई हिरासतमा लगेर राखेका हो भन्नु।
हिरासत र नियन्त्रण फरक हुन्छ। हिरासत भनेको कस्टडी हो, त्यहाँ तपाईँले एउटा पर्स पनि राख्न पाउनुहुन्न, मोबाइल पनि राख्न पाउनुहुन्न, एउटा सिनको पनि राख्न पाउनुहुन्न। मेरो मोबाइल त पहिल्यै खोसिहाल्यो, यो राज्यले बरु स्ट्याटस पोस्ट गर्नुभएको छ, मैले त
एउटा मोबाइल त लुकाउनु भएको थियो नि त।
तर तपाईँले पनि लेख्नु भएको छ पुण्य सर स्ट्याटस त
त्यो त बुद्धिमानी पूर्ण तरिकाले भ्यानमा बस्दै लेखिसकेका थिएँ।
हो।
पुण्यजी, अन्तिम प्रश्न है, तपाईँको नजिकको मिल्ने साथी भनेको युवराज सबल होइन, उहाँले चाहिँ मेरो पनि हो, ल यो तपाईँको त नजिकको हो नि त, तर उहाँले चाहिँ जसरी पनि रवि लामिछानेलाई चाहिँ गिराउन खोज्नु भएको छ, यो विषयमा के भन्नुहुन्छ?
Thank you. तपाईँ पनि होला, सबैको। अब यो उहाँको पर्सनल मामिला हो। म अहिले रवि लामिछानेजीलाई वेट एन्ड सी एक मौका दिनुपर्छ, उहाँलाई प्रमाणित गर्ने मौका दिनुपर्छ र उहाँ सफल गृहमन्त्री र उप प्रधानमन्त्रीको रूपमा खरो उत्रिनुहुनेछ, मेरो विश्वास हो। फेरि अहिले पत्रकार मित्र सुदनजीले भने जस्तो एब्सोल्युटलीवाला गृहमन्त्री भनेर घोषणा गरिसकेका छैन, डिक्लेरेसन भएको छैन, तर टेन्टेटिभ उहाँ गृहमन्त्री भइसकेपछि उहाँको परीक्षा हुन्छ। मैले त एउटा कुरा पो सुने हो साथी हो, यो राप्रपाको एकजना सांसद दाम्रो चुडाल्न थालिसकेर बिचरा मन्त्रीमण्डलमा नजानी भएछ राप्रपा। हिस्सा बुढी हरियो दाँत। Thank you.